केटो एकदम मजा छ, उम्काउन मिल्दैन हजुर।
के को मजा? यस्तो लफङ्गलाई मेरो छोरी दिनु छैन। तपाईँहरू यहाँबाट खुर्क गइहाल्नुहोस्।
गजब बेइज्जती है।
जानुहोस् भने सुन्नु भएन।
त्यो नरिसाउनु नि हजुर, केटो खासियाको छ हजुर।
नजाइ नदिया नि त, फेरि मलाई यता चिला।
ऊ फेरि चिला ऊ। बस्नु हजुर, केही फरक पर्दैन, केटो आँखा हाल्दा पनि नबुझाउँछ।
बा, 60 रुपियाँको औषधि 40 रुपियाँको के रे? खै के सम्झिने सकिनँ मैले त।
ए मूर्ख, 60 रुपियाँको धानमा हाल्ने कीटनाशक औषधि, 40 रुपियाँको लुगा धुने साबुन र चियापत्ती लिएर आइज, गइहाल।
हस्।
A few moments later.
बा, 40 रुपियाँको चियापत्ती र लुगा धुने साबुन त सम्झे, 60 रुपियाँको चाहिँ के भने अरे बा? ए अँ, सम्झे, धानमा हाल्ने कीटनाशक औषधि भने होइन बा? गएँ है म।
One eternity later.
ए बा, लास्ट एकचोटि भन्नु त, म के लिन पसल हिँडेको थिएँ रे? एकचोटि फेरि सम्झाइदिनु त।
धेरै भएको थियो, पैसा हातमा नपरेको एकपल्ट गन्न पर्यो। धेरै पछि हेर्दा त्यो हात्तीहरूको सुनले पनि यसो बटारेर भत्त फाल्दै लाँदो लाइन रहेछ।
तपाईँलाई एक थप्पड हानेर स्मार्ट देश बनाइदिउँ मान्छे नि। तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ भनेर त मैले सपना पनि सोचेको थिइनँ, बुझ्नुभयो? सपना पनि सोचेको थिइनँ।
के बोले भाइ?
यसपालिको चुनावमा म उठेको।
चुनावमा उठेको म पनि आज बिहानै 4 बजे उठेको। कति कति हाल्ने त?
मक्सिर 4 गते।
त्यो दिन त म त भ्याउँदैन।
आफूलाई मन परेको मान्छेलाई ड्याम्म भोट हाल्ने पाछा।
ए, मन परेको मान्छेलाई हाल्ने हो? अब त्यो टेक्रे केसिङले मलाई मन परेको त फोटौरी हो, त्यसैलाई नै भोट हालिदिनु पर्यो।
म कहाँ छु बा?
खत्तम।
ए, घरमै रहेछु नि।
啊，经济气息小，一点经济讲讲，你哇。
के भने यसले हान्ने गोरु जस्तो यस्तो यस्तो गर्छ भनेको नेपालीमा बोल्नु थियो।
七七啊，你这你进去啊，行。
स्यो भन्छ।
已经我电信过啊，已经我你哎。
एक शब्द बुझे त मलाई यी पुक्लुकै हानेर भोक्लुकै लडाइदिनु। नेपालीमा बोल भनेको। कसलाई हट भनेको तैँले? अस्ति पनि घरमा बसिरह मान्छेलाई हट भनिस्, आज पनि तैँले हट भन्ने। तैँले घरमा बसिरह मान्छेलाई हट भन्ने। म सिधै पुलिस बोलाउने हिँड्ने हो, अब सिधै पुलिस बोलाउने हो।
ए यता जाँदाखेरि उता पुग्ने, उता जाँदाखेरि यता पुग्ने, कहिले बाख्राको खोरमा सुत्ने।
ए भीमसेन गोला जाँदाखेरि ओलाङचुङ गोला पुग्ने।
अनि अब आजलाई चाहिँ यो लोकल कुखुरा भयो, भोलिलाई चाहिँ ब्रोइलर कुखुरा। एवं रीतिले क्या फरक फरक तरिकाले खानु पर्यो नि त।
त्यही त, यो खसीमै ढाल्नुपर्छ।
अनि केटोको आनी बानी के कस्तो छ कुन्नी?
आनी बानी त हजुर एकदम राम्रो छ यसको।
छक्का पन्जा जान्दैन, कोही केटीसँग बोल्दै बोल्दैन।
केटो असल छ, केटो असल छ।
हुन त सम्पत्तिलाई छोरी दिनु त होइन, तैपनि जायज यथा कति छ कुनी?
जायज यथा सम्पत्तिको चाहिँ कुरै नगर्नुहोस्। हेर्नुहोस्,
अभी मजा आएगा ना भिडो।
6 महिनासम्म खान पुग्ने अन्न आउने खेतबारी छँदैछ। त्यो पछाडि भनेको बेसार पनि खान सकिन्छ के मतलब? बा केटी त देखाउँदैनन् नि, खालि अरू अरू कुरा मात्रै गर्छन्। हामी केटी हेरेर आएको कि केटीका बाबामा हेरेर आएको हो?
अनि मन बुझाउनलाई भए पनि रक्सी खानु परेन मैले।
त्यो त हो, तर खानी पनि एउटा टाइम हुन्छ नि। एका बिहानै किन खाएको?
अनि के रातको 12 बजे खाने त? तैँले भन्न खोजेको के भन्न?
अरे
यो रक्सी भन्ने चिज जतिखेर खाए पनि भइहाल्यो नि, यसलाई समयसम्म मतलबै हुँदैन नि।
यस कार्यक्रमका अध्यक्ष लाख्यानी सभापति हुन्छ। सभापति अगाडि कि अध्यक्ष अगाडि हो? हौ, सभापतिलाई अगाडि भन्ने कि अध्यक्षलाई अगाडि भन्ने?
मलाई नकराउनु न यहाँ।
बडा हरामी हो बेटा।
गीतको शब्द बिर्सेर यहाँ अब अहिले एकछिनै गाउनु पर्ने भयो, अभ्यासै गरे छैन।
कस्तो खालको यस कार्यक्रममा पाल्नुभएका
हुनी खानी पजेरोमा मेरो त चप्पलै छिनेको, बजार
त्यहाँदेखि चप्पल छिनेको
डिप्रेसन।
बजार भाउ के साह्रो चर्केको
किन बीच बीचमा?
ल तपाईँ नै भन्नु पहिला। ल तपाईँ नै
तै गर्नु, ल त गर्नु, ल त पहिला गर्नु।
ल
मै गर्छु त्यसो भए छोडिदिए।
ल तपाईँ नै
तै गर्नु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तपाईँ
होइन, म एकछिन चुप्प लागै म गर्छु। हाम्रो यस कार्यक्रममा पाल्नुभएका आमा
तुर्लुङ सुन भन्ने चाहिँ त्यहाँनिर छ।
त चुप्प लागेर सुन्न, म यहाँ भन्दैछु बिचमा सुन र नुन अहिले।
तिमीहरू एक एकलाई हान्नु पर्छ, चार खाँदै हल्ला गर्दै हिँड्ने, एक एकलाई हानिदिन्छु। बाहिर निक्ले, बाहिर निक्ले, बाहिर गइसक्यो के हो त्यो बाजे?
कन्या माग्न भनेर त आउनु भएछ, धन सम्पत्ति चाहिँ के कसो छ नि?
अब धन सम्पत्ति त अब 10 हलको मेलो बारी छ, अनि 4 माना बिउ जाने त फाटै खेत छ हेर्नुहोस्।
4 माना त भन्नुभयो, आधी त अस्ति बर्खामा बाढी लग्यो भने होइन?
ए लात्ताले दिएर बारीको पाना पुर्याइन्छ अनि थाहा पाउँछ त्यो हाम्रो खेत हो। त्यसपछि 2 हाल चाहिँ भने जस्ता गोरु छन् हेर्नु।
क्या कहना क्या चाह रहे हैं भाई आप?
अनि 15वटा बाख्रा, अब 15वटा पनि होइन, अस्ति साँच्ची जुम्ल्या पाठा पनि पाइन्छ, 17वटा त बाख्रा मात्रै छन् हेर्नु। अनि त्यहाँबाट 4वटा त लैनो भैँसी मात्रै छन् हेर्नुहोस्।
हाम्रो कि पल्लो घरको?
त्यो बाजेले दिन भने पनि म तिमीलाई भगाएर भए पनि लान्छु, तिमी पिर नगर क्या, म छु क्या तिम्रो लागि।
नटी भगाएर त लाने अब खर्च चाहिँ तेरो बाउले हालिदिन्छ।
या इजरायल भनेपछि चाहिँ त्यो काकड भित्ता भन्दा पनि अलि उतै जानु पर्यो होइन?
हौ काकड भित्ताबाट आधी घन्टा रिक्सामा गएपछि त ठ्याक्कै पुगिहाल्छ नि।
अब त यो चोटले म त बाँच्दिनँ होला।
बास बाँच्दिनँ होला, बाँच्दिनँ होला भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2071 सालको कुरो हो।
भयो भयो। सम्झिन त कसलाई मन होला र, तर के गर्नु, जति बिर्स्यौं तिम्रो याद
डिप्रेसन
आउन खोज्छ किन होला, फेरि नआओस् पनि कसरी, सारा सम्पत्ति विनाश पारिदिएको छ। यसरी कठालो समातेर यो ल्याएर यसरी घुमाएर यसरी
ए दारीमा के गरेको मलाई?
के गरेको मलाई?
अब
बहिनी त दिउँला, तर तिमी त 40 कटेनौ।
ए नचाहिने कुरा कहाँ पुग्छु म 40? अस्ति असोजमा मात्रै त भर्खर 45 लाग्दैछु। 40 पुग्नलाई त अझै 45, 46, 47, 48, 49 ए।